नाफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा लोकेन्द्र शाहीजीलाई स्वागत छ।
धन्यवाद यहाँ सम्पूर्णलाई। हाम्रो नाफी अनलाइन टेलिभिजन सम्पूर्ण हेर्नुभएको दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनलाइन टिभी
लगायत यो सम्पूर्ण टिमलाई यहाँसम्म बोलाउनु भयो, जस दुई चारवटा भलाकुसारी गर्ने एउटा समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
करिब करिब 2 साल जति मात्र भयो तपाईँ औपचारिक रूपमा चाहिँ अब गीत गाउन थालेको, त्यसपछि आएर रेकर्ड गर्न थालेको र भनौँ न एउटा मासमा चाहिँ आफूलाई देखाउन खोज्नु भएको। तर तपाईँ को यसो स्वर सुन्दाखेरि त धेरै पहिलेदेखि पनि गाइरहेको भन्ने कुरा आभास हुन्छ। एकचोटि हामीलाई के बताइदिनुहोस् भन्दाखेरि साङ्गीतिक यात्रा कसरी सुरु भयो तपाईँको?
मेरो साङ्गीतिक यात्रा भनेको यो सङ्गीतलाई मन पराउने म सानो बच्चादेखि नै हो।
बच्चादेखि नै गाउनुहुन्थ्यो?
बच्चादेखि नै एकदमै स्कुलको कार्यक्रमहरू पनि गाउने गर्थेँ। अब जन्म चाहिँ त्यस्तै अब पहाड जिल्लामा भएको कारणले त्यति चाहिँ प्राथमिकता भएन, कसरी बाटो देखाउने।
जाजरकोट होइन हजुरको जन्म?
जाजरकोट जिल्ला एकदम दुर्गम क्षेत्र, त्यति बेला त अब सबै कुरा भइसकेको छ, रोडको सबै कुरा भइसकेको छ। म जन्मिँदाखेरि चाहिँ त्यति बेला एकदमै विकट थियो होइन। त्यति बेला चाहिँ गीतहरू सुन्ने गर्थेँ थुप्रै, मलाई एकदमै मनपर्ने राजु परियार दाइको गीत है, त्यति बेला उहाँहरूको गीत सुन्ने गर्थेँ, लास्टमा एकदमै मन पर्थ्यो। अनि बद्री पङ्गेनी, विमल कुमारी दिदीको, त्यसपछि गएर विष्णु माझी, यिनीहरूको गीत सुन्दाखेरि चाहिँ एकदम मलाई कस्तो हुन्थ्यो, मैले पनि गाउन पाएको भए, यसरी गायक हुन पाएको भए भन्ने एउटा म चाहन्थेँ। तर पनि मलाई कसरी गाउने, कुन ठाउँ जाने, गाउने साधन के हो, कसरी हो, के हो भन्ने कुरा मलाई थाहा भएन। यस्तै गर्दा गर्दै धेरै दिनहरू बिते। मैले गीतहरू थुप्रै लेखेँ कापीमा, अझै पनि छ कापीमा लेखेको गीतहरू, पुरानो गीतहरू
गीत गाउने मात्र होइन, सानैदेखि गीत लेख्ने पनि गर्नुहुन्थ्यो?
लेख्ने, सङ्गीत गर्ने, राख्ने, अब त्यो त्यतिकै खेर जाने कि, किनकि मलाई थाहा नै थिएन कहाँ गएर रेकर्ड गर्ने हो त, रेकर्डिङ स्टुडियो कस्तो हुन्छ, त्यहाँ रेकर्ड कसरी गर्ने हो भन्ने कुरा मलाई थाहा नभएको कारणले दिनहरू बित्दै गए बित्दै गए। त्यसले गर्दा म चाहिँ विदेशतिर लागेँ। आर्थिक कमजोरी नेपालको त्यस्तै त हो नि। विदेशतिर लाग्दै गर्दाखेरि म पहिला त्यस्तै 5 वर्ष जति मलेसियामै बसेर घर फर्केँ।
विदेशतिरको प्रसङ्ग हामी अहिले ल्याउँला। मलाई के बताइदिनुहोस् भन्दाखेरि तपाईँ चाहिँ अब बच्चैदेखि गाउनुहुन्थ्यो, स्कुलको कार्यक्रममा गाउनुहुन्थ्यो, मेलापातको बेला गाउनुहुन्थ्यो, त्यसपछि आएर गाउँमा हुने अब तपाईँको बिहे लगायत विभिन्न कार्यक्रमहरूमा गाउनुहुन्थ्यो। त्यति बेलाको तपाईँको त्यहाँको अब भनौँ न वातावरण कस्तो थियो, मान्छेहरूको प्रतिक्रिया कस्तो थियो, घर परिवारको प्रतिक्रिया कस्तो थियो? आफूलाई चाहिँ अब गाइराखेको छु, अब कहाँ भविष्यमा कहाँनिर चाहिँ अब यो क्षमता चाहिँ पुर्याउँछ भन्ने के कस्तो कुराहरू त्यति बेला मनमा खेल्थ्यो?
त्यो त्यति बेलाको माहौल कस्तो थियो भने मैले गाउँदा राम्रो मान्ने, सबैले वाह वाह भन्ने, तर यो ठाउँमा पुर्याइदिउँ भन्ने जस्तो मान्छे कोही भेटेन कि।
परिवारको तपाईँको प्रतिक्रिया कस्तो थियो?
परिवारमा पनि अब त्यति बेला विकट ठाउँ होइन, त्यति बुझेको नबुझेको अवस्था, मेरो मम्मी बुवाहरू पनि त्यस्तै अनपढ भनौँ न। अब त्यति बेला अवस्थामा अब यसलाई कहाँ लगेर के गर्ने भने उहाँहरूलाई त्यो सङ्गीत क्षेत्रमा यो गाउने भन्ने उनै थाहा नै थिएन उहाँहरूलाई। मैले गाउँथेँ, स्वर राम्रो थियो वा स्वर राम्रो छ भन्ने मात्रै हो त्यो उहाँहरूले होइन, तर यो स्वरलाई चाहिँ ठाउँमा पुर्याउनु पर्छ भन्ने चाहिँ उहाँहरूलाई कुनै त्यो ज्ञान नै भएन है। उहाँहरूको गल्ती त होइन, उहाँहरूको ज्ञानै छैन भने जहाँसम्म उहाँको अब त्यही क्षमता त्यहीँसम्म छ, किनकि पहिलाको बुढापाका मान्छेहरू, पुराना मान्छेहरू अब ठाउँै त्यस्तै अब विकट ठाउँ भएको कारणले पनि होला जस्तो लाग्छ। अब अहिले त मान्छे त्यस्तो छैन, अहिले त सबै के अरे जानी बुझिसके, अब त अब यस्तो भयो भने छोराछोरीलाई यस्तो गर्नुपर्छ भन्ने चाहिँ सबैलाई ध्यान छ। त्यति बेला त्यस्तो उहाँहरूलाई चाहिँ त्यस्तो ज्ञानै थिएन भनौँ न।
जाजरकोट तपाईँको जन्मस्थान, त्यसपछि आएर तपाईँ त्यहीँनिर जन्मिनुभयो, हुर्किनुभयो र करिब 5 साल भयो अहिले सुर्खेतमा बसाइ सरेको।
हजुर, म
काठमाडौँ कति सालमा आउनुभयो तपाईँ?
यहाँ बसेको तपाईँको भर्खर 1 वर्ष भएर 2 महिना हुँदैछ यहाँ बस्न थालेको, कन्टिन्यू बस्न थालेको।
काठमाडौँमा भनौँ न कन्टिन्यू बस्न थालेको चाहिँ त्यति मात्र भएको छ।
अझै पनि मलाई काठमाडौँको बारेमा चारैतिर त्यति थाहा छैन। 1 वर्ष 2 महिना ठ्याक्कै भयो म कन्टिन्यू बस्न थालेको।
गीत सङ्गीत क्षेत्रमा तपाईँको अब परिवारको सदस्यहरू पनि संलग्न थिएन, आफन्तहरू पनि थिएन, तपाईँको आफ्नो एउटा नेटवर्क पनि थिएन।
हजुर, एकदम।
कसरी चाहिँ तपाईँ सङ्गीत क्षेत्रमा मौका पाउनुभयो त?
यो फेसबुक अनलाइनले गर्दाखेरि म चाहिँ यो यहाँसम्म आउन पुगेँ। किन भन्दाखेरि मैले
फेसबुकले यो मौका पाउनु कसरी पाउनु फेसबुकले?
फेसबुकमा किन भन्दा मैले फेसबुक चलाउँदाखेरि साथी भयो, साथीबाट साथी साथी हुँदा जाँदाखेरि अब एकजना साथीले चाहिँ त्यस्तै गीतकै होइन, त्यो गीत 2072 सालमा जुन टिकापुर घटना भएको थियो त्यति बेला त्यही घटनाको बारेमा गीत उसले निकाल्दाखेरि एउटा फोटो बनाएर हालेको थियो फेसबुकमा। अन्त ठ्याक्कै मैले देखेँ, अनि त्यो मेरो आफ्नै गाउँको साथी थियो कि त्यति बेला, त्यो आफ्नै गाउँको भन्ने मलाई चिनेको थिएँ मैले। त्यसपछि मैले उसँग सम्पर्क गरेँ, ल म पनि गीत गाउन चाहन्छु, के कसरी हो कहाँ हो भन्दाखेरि उहाँले चाहिँ ठ्याक्कै त्यही दिन भनेकै दिनमा ल तपाईँ यदि चाहनुहुन्छ भने तपाईँ स्वर सुनाउनुहोस् भनेर त्यसले होइन। मैले ठ्याक्कै त्यति बेला सायद उसलाई विश्वास लागेन होला, कस्तो गाउँछ भन्ने लागेन होला, तपाईँ गीत गाएर सुनाउनुहोस्, मेसेन्जरमा भोइस मेसेज पठाइदिनुहोस् भनेर भने। मैले ठ्याक्कै त्यति बेला तपाईँको एउटा कुन गीत गाएर पठाइदिएको थिएँ, त्यति बेला एकदमै चलेको परदेशी गीत नै थियो, मैले एकदम चलेको गीत थियो त्यो, मैले ठ्याक्कै बिर्सेँ है।
त्यो गीत तपाईँले मेसेन्जरको मा चाहिँ अब भोइस रेकर्ड गरेर पठाइदिनु उहाँलाई,
भोइस गरेर पठाएँ। पठाएपछि उसले चाहिँ छक्क पऱ्यो कि, किन भन्दाखेरि सायद राम्रै माने होला जस्तो लाग्छ, राम्रो छ तपाईँको भोइस, तपाईँ गर्नुहोस् भने। अब कसरी गर्ने भने कि मैले फेरि पैसा सोधेन त्यति बेला। हेर्नुहोस्, मलाई पैसाको मतलबै थिएन कि, मैले मात्रै एउटा गीत गाउन पाए हुन्थ्यो भन्ने एउटा रहर, त्यो चासो, पैसा कति लाग्छ कसरी हो के हो भन्ने कुरा मैले सोधै सोधेन, मात्रै जतिसुकै लागोस् भन्ने त्यो उसमा गएँ कि म गीत गाउँछु भन्ने त्यो तरिकाले गएँ।
तर म जे गरे पनि गीत गाउँछु।
जाँदाखेरि त्यति बेला उहाँको चाहिँ एउटा प्रेसी म्युजिक प्रणाली भन्ने थियो, उहाँको चिनजानमा उहाँले उहाँसँग कन्ट्याक्ट गराइदिँदाखेरि चाहिँ मैले मलेसियादेखि नै त्यो प्रेसी म्युजिकको डाइरेक्टरसँग कुरा गरेर 1-2 हप्ताभित्र चाहिँ मैले गीत आफ्नो गीत चाहिँ बजारमा ल्याएँ, यो अडियोसहित बजारमा ल्याएँ, जुन गीत पराई भए पनि भन्ने छ।
एकचोटि गुनगुनाइदिनुहोस् त त्यो गीत हाम्रो लागि।
सम्झिरहन्छु रातभरि दिनभरि, भुल्न मैले सकिनँ के गरी, यो मनलाई रुवाउँदै छोडी गए पनि, अझै पनि मनमा छेउ आँखा वरिपरि छेउ, हे निष्ठुरी मायालु पराई भए पनि, अझै पनि मनमा छेउ आँखा वरिपरि छेउ, हे निष्ठुरी मायालु पराई भए पनि।
वाह, अति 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 सुन्दर, अति सुन्दर।
Thank you, धेरै धेरै धन्यवाद sir.
साँच्चै मलाई के लाग्छ भन्दाखेरि तपाईँको गलामा सरस्वतीको बास छ।
Thank you, thank you, thank you, धेरै धन्यवाद दिन्छु सर।
एकदम राम्रो छ यो। म मात्र होइन, तपाईँको जस्तो सुकै चाहे त्यो सङ्गीतमा भिजेको मान्छे होस् नभिजेको मान्छे होस् एकदम एप्रिसिएट गर्छ।
Thank you.
यो तपाईँले जुन गीत रेकर्ड गराउनु भयो त्यति बेला तपाईँ मलेसियामा हुनुहुन्थ्यो।
हजुर, म त्यति बेला मलेसियामा थिएँ। सायद अझै पनि मैले त्यति बेला पहिलो पटक स्टुडियोमा गएको कारणले जुन अहिले गाउँछु त्यति राम्रो भएको छैन त्यो गीत चाहिँ। मलाई त्यस्तो लाग्छ क्या, अब त सबै कुरा थाहा भयो, कसरी गाउनुपर्छ, कसरी के गर्नुपर्छ भन्ने कुरा अब सबै थाहा भयो नि त, कसरी तान्नुपर्छ भन्ने कुरा थाहा हुँदाखेरि त्यति बेला गाउँदाखेरि म र अहिले त्यो गीतलाई यति बेला गाउन पाएको भए अझै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ है। किनकि त्यति बेला स्टुडियोमा गयो है, त्यहाँ फेरि नेपाली होइन, त्यहाँको अब त्यहाँको मान्छेले इसारामा काम गराउने हो आफ्नो धुनमा, अब टाइमिङ पनि मिलाएको छ कि मिलाएको छैन आफूलाई थाहा भएन, त्यो तरिकाले गाइयो, अझ जसो तसो गाइयो भनौँ न।
मलेसियाको स्टुडियोमा यो गीत तपाईँले रेकर्ड गराउनु भयो।
हजुर हजुर
मलेसिया लगायत अरू खाडी मुलुकमा 8 साल बस्नुभयो तपाईँ, आर्थिक स्थिति कमजोर भएकोले गर्दाखेरि, र त्यही दौरानमा तपाईँले 5-6 वटा गीत त्यतिबाट रेकर्ड गराउनु भएको भनेर मैले सुनेको थिएँ।
हजुर हजुर एकदम। हजुर, लगभग 5-6 वटा जति मैले बाहिरबाटै गाएर आएँ।
एउटा तपाईँको आफ्नै अब त्यहाँनिर काम गर्दाको पीडा होस् लगायत हाम्रो नेपाली दाजुभाइले विदेशमा भोगेको पीडा होस्, त्यसैलाई समेटेर एउटा मरुभूमिमा रुँदैछु त्यस्तै त्यस्तै आशयको एउटा गीत मैले सुनेको थिएँ तपाईँको।
रुँदैछु म मरुभूमिमा भन्ने त्यो गीत।
हो हो हो, त्यो पनि हाम्रो डाँफे टिभीका दर्शकहरूको लागि सकिन्छ भने यसो गुनगुनाइदिनुहोस् त।
मरुभूमिमा कहिले कहिले आउला फर्केर त्यो दिन, जाने प्यारो जन्मभूमिमा, हे बस्नु प्यारी मलाई नै पर्खेर, आउँछु आउँछु करारको साल फर्केर, रुँदैछु म मरुभूमिमा, रुँदैछु म मरुभूमिमा, कहिले कहिले आउला फर्केर त्यो दिन, जाने प्यारो जन्मभूमिमा।
छु म मरुभूमिमा। आहा, कति सुन्दर। यो गीत गाइसकेपछि त्यहाँनिर जुन हाम्रो नेपाली दाजुभाइहरू दिनरात परिश्रम गरिराख्नु भएको छ, त्यसपछि आएर विभिन्न खाडी मुलुकका सबको जुन हेपाइ खाएर बसिराखेका छ र त्यसपछि आएर बाध्य भएका जुन विदेश जानलाई बाध्य युवाहरू छन्, उनीहरूको माझमा त तपाईँ केही समयको लागि त चर्चित बन्नुभयो होला नि। यो गीतले त तपाईँलाई एउटा परिचय त त्यति बेला नै दिइसकेको थियो नि।
हजुर, जस त्यति बेला मैले गीत गाउँदाखेरि जस सबैले अहिले पनि साथीहरू पहिलाचोटि हाम्रो भेट हुँदाखेरि पछि मैले यो गीत गाएर म नेपाल आइसकेपछि मेरो मलेसियामा रहनुभएको साथीहरू अब मलाई देखेर आफै दङ्ग पर्नु भएको छ कि यो साथी यस्तो थियो अहिले यस्तो भयो भन्ने चाहिँ उहाँहरूले पनि सोचिराख्नु भएको छ। किन भन्दाखेरि सायद उहाँहरूले पहिला सोच्नुहुन्थ्यो होला यसले के होला र भन्ने यस्तो पनि अब हुन्छ नि। पहिला मैले कुरा गर्थेँ साथीहरूसँग, भलाकुसारी गर्दा म यस्तो गर्न चाहन्छु, कसरी होला के होला भनेर साथीहरूसँग कहिलेकाहीँ भलाकुसारी हुन्थ्यो, कुराकानी हुन्थ्यो। त्यो कुरा हुँदा हुँदै अचानक चाहिँ मैले जस मौका पाएँ, यहाँसम्म आएँ। साथीहरूले अहिले जस साबासी दिनुहुन्छ, ल ठिक छ, एकदम राम्रो छ, तपाईँको सफलता होस् भनेर भन्नुहुन्छ, खुसी लाग्छ।
यो गीतमा जुन तपाईँको शब्द छ नि, यो गीतको जुन भाव छ, यो शब्द र भाव तपाईँले कहाँबाट टिप्नुभयो?
हजुर, यो त
कि तपाईँको त्यहाँको वास्तविक जीवनको भोगाइ हो यो?
यो यस्तो हुन्छ, वास्तविक जीवनको भोगाइ हुन्छ, अटोमेटिक आउँछ काम गर्दा गर्दै हरेक कुरा आएको। अब हिँड्दा हिँड्दै अब गायक कलाकार भइसकेपछि हामी जे देख्छौँ त्यसको चाहिँ टिपिहाल्ने बानी चाहिँ हाम्रो हुन्छ कि। त्यस्तो अब शब्दहरू दुःख पर्दा दुःख, सुख पर्दा सुख, जस्तै रमाइलो छ भने रोमान्टिक गीतहरू, त्यो तरिकाले चाहिँ हामी गर्छौँ त्यस्तो चाहिँ।
यो लोक तथा दोहोरी गीत जम्मा कतिवटा गाउनुभयो होला अहिलेसम्म?
मैले टोटल भन्नुपर्दा 20 सम्म त गाइसकेँ होला जस्तो लाग्छ। अडियो छन् थुप्रै, अब भिडियोहरू चाहिँ त्यति सबैको भएन।
लय र शब्द चाहिँ कतिवटामा दिनुभयो होला?
मैले लय शब्द लय जति लगभग मैले तपाईँको 18-19 वटा लय पनि दिइसकेँ होला। अरूको लयहरूमा पनि गाएको छु, अरूको शब्द पनि गाएको छु। जुन थुप्रै गीतहरू छन् अरूको मैले गाएको, मेरो आफ्नै गीत भनेको त्यो पहिलो मैले अघि गाएको त्यो प्राय भए पनि त्यो हो। त्यसपछि गरी यो मरुभूमिको शब्द अरूकै हो, लय मेरो आफ्नै हो। त्यसै गरी थुप्रै गीतहरू छन्। एउटा मुटु रोगी छ रे भन्ने गीत पनि छ, त्यो पनि हाम्रो एउटा सुर्खेतको बहिनी हुनुहुन्छ, उहाँको गीतमा पनि मैले आवाज दिएको थिएँ। त्यस्तै गरेर 2000 हाम्रो अस्ति 73 सालमा जुन जागोट बस दुर्घटना भयो, त्यसको बारेमा पनि मैले गाएको थिएँ। लगभग
मैले रोकेँ, त्यो जाजरकोट बस दुर्घटनासँग सम्बन्धित गीत पनि गाएको छु भन्नुभयो। ल गुनगुनाइदिनुहोस् त्यो हाम्रो दर्शकको लागि।
त्यो गीत चाहिँ एकदम अलि त्यस्तै खालको छ, अलि दुःखको बेलामा गाउने खालको गीत छ होइन। जति बेला पनि गाउँदाखेरि अलि अप्ठ्यारो हुन्छ कि जस्तो पनि लाग्छ, किन भन्दा त्यति बेला पीडा थियो, एउटा पीडामा गाएँ। किनकि जाजरकोटमा दुई तिनचोटि त्यस्तो घटना हुँदाखेरि मेरो मनले नै मानेन। कहीँले त राम्रो भने होला, कहीँले नराम्रो पनि भने होला। कसैले के भन्छ भने नबुझेको मान्छेको के हुन्छ भने कलाकारले पैसा कमाउनलाई यस्तो गर्छ भन्छ, तर हामीले गीत गाएर पैसा कमाउँदैन, तपाईँलाई थाहा भएको कुरा हो। अहिले के छ र गीतको मार्केट हेर्नुहोस्, केही पनि छैन, 1-1.5 लाख छैन।
अझ लोकदोहोरीको त खासै मार्केटै छैन भन्ने पनि हुन्छ।
त्यत्तिकै अब हामी 1-1.5 लाख रुपियाँ खर्च गर्छौँ, त्यो गीत युट्युबमा पठाउँछौँ, त्यो गीतमा युट्युबमा कतिले हेर्छ र? 6-7 लाखजनाले हेर्ला, धेरैले 2-3 लाखजनाले हेर्ला, त्यसमा के नै आउँछ र? अब मान्छेको कमेन्टहरू कुनै कुनैमा त्यस्तो आउँछ कि, त्यही भएको कारणले अब त्यो दुःखको गीत अलिकति
त्यो मान्छेको कमेन्ट नकारात्मक आउँछ, त्यसले मलाई लाग्दैन तपाईँको चाहिँ अब ऊर्जालाई कम गर्न सक्छ। अहिले तपाईँ एकदमै खुसी मुडमा हुनुहुन्छ, हामी पनि एकदमै खुसी मुडमा छौँ, त्यही भएर म तपाईँलाई अब त्यो दुखी गीत गाउनुहोस् भनेर त्यसरी चाहिँ प्रेस गर्दिनँ।
एकदम हजुर
तपाईँ जाजरकोटमा जन्मिनुभयो, हुर्किनुभयो, त्यसपछि आएर सुर्खेतमा बसाइसराइ गर्नुभयो।
हजुर
सुर्खेतसँग सम्बन्धित पनि तपाईँको एउटा गीत छ, मैले सुनेको थिएँ।
हजुर छ।
त्यो बसाइसराइ त्यहाँनिर त तपाईँको बसाइको क्रममा तपाईँले लेख्नुभएको गीत।
हजुर, त्यो गीत पनि म बाहिरै हुँदाखेरि बाहिरबाटै गाएको हो, किनकि आफ्नै ठाउँको है रमाइलो पनि छ सुर्खेत, त्यही सुर्खेतकै सबै समेटेर शब्दहरू सबै मैले आफै नै लय शब्द आफै बनाएर गाएको छु।
अब यो दुखी गीत नभएकोले गर्दाखेरि सकिन्छ भने यो गीत गाइदिनुहोस् ल।
हे सुर्खेत बजार घुम्नलाई आएको मन परे कि मायालु भेट भएको सुर्खेत अनि छिन्चु, आहा कति रमाइलो सुर्खेत नि छिन्छु, हे साँच्चै माया लाउने भए कान्छी चोखो जोबन दिन्छु। घुम्नलाई आएको मन परेकी मायालु भेट पाएको सुर्खेत अनि छिन्छु। आहा कति रमाइलो सुर्खेत अनि छिन्छु, हे साँच्चै माया लाउने भए कान्छी चोखो जोबन दिन्छु। हे साँच्चै माया लाउने भए कान्छी चोखो जोबन दिन्छु।
एकदम सुन्दर, साह्रै मन छुने गीत। अनि यस्तो खाले तपाईँले जुन अब भनौँ न यस्तो भावको गीतहरू गाउनुभएको छ होइन, थुप्रो गीतहरू गाउनुभएको छ, साँच्चीकै त्यस्तो अब चाहिँ अब भनौँ न अब फिमेल फ्यान फलोइङहरू पनि त होला नि तपाईँको, त्यस्तो अब प्रेम प्रस्तावै गर्ने या तपाईँको त सिधै पछि लाग्ने कल गर्ने त्यस्ता छन् कि नै?
यस्तो त यो क्षेत्रमा हुन्छ, नहुने होइन, छन् त्यो सबै पनि
तपाईँको गीतकै प्रशंसा गरेर चाहिँ तपाईँको भनौँ न चाहिँ अब बिग फ्यान भएको या तपाईँको चाहिँ अब अलिकति नजिक हुन खोजेको?
छन् त्यस्तोहरू अब हुन्छन्, नभएको होइन, हुन्छन्। अब त्यो सबै कुरा त्यस्तो सबै खुलेर त्यो कुरा गर्नुभन्दा पनि छन् भन्ने पनि होइन, नभएको होइन। फोनहरू आउँछ, कलहरू आउँछ होइन। अब आएपछि अब कुरा गर्नै पर्यो होइन। यो क्षेत्रमा हामीले कस्तो भनेपछि अब हामीले नेगेटिभ नभइकन पोजिटिभ हिसाबले नै हेर्नुपर्ने हुन्छ। कसैले अब साथ पाउनलाई खोज्या हुन्छ, जुन म पहिला तड्पिएको थिएँ कसैको साथ पाउँछु कि भनेर, त्यही तरिकाले चाहिँ अहिले पनि कोही मान्छेहरू के कसरी हुन्छ भनेर साथ पाउनलाई पनि खोजिरहनु एकदम स्वाभाविक हो।
तपाईँको यो जुन एउटा भनौँ न क्षमता छ, एउटा प्रतिभा छ, जुन त्यसपछि आएर तपाईँको यो चाहिँ एकदमै भाव बोकेको गीतहरू जुन गाउनुहुन्छ नि, यसैलाई आधार मानेर कोही कुनै प्रेम प्रस्ताव आएको छ कि नै?
हजुर, प्रेम प्रस्ताव त नआएको होइन, आएकै हो। त्यसमा चाहिँ अलि असम्भव छ कि
असम्भव छ भन्नाले कुरो बुझिएन, अलिक प्रश्न पारिदिनुहोस्।
के अरे प्रेम प्रस्ताव जति आए पनि त्यो हामीले चाहिँ एक्सेप्ट गर्न सकिँदैन होइन। किन भन्दाखेरि अब त्यसमा त्यो सबै नभनौँ न।
किन सकिँदैन? सबैको पो सकिँदैन त, एउटाको त सकिन्छ नि। तपाईँले यो लोकदोहोरी बाहेक अरू पनि विभिन्न जुन विधाका गीतहरू छन् त्यो ट्राई गर्नुभएको छ कि नै?
मैले मात्र गाउने लोकदोहोरी हो, अरू आधुनिक त खासै म गाउँदैन, दोहोरी मात्रै गाउँछु। मोडर्न टाइपको जस्तै लोकदोहोरी, दोहोरी नै हो भनौँ न, अरू आधुनिक गाउँदैन।
अब तपाईँले भन्नुभयो घरको, ठिकै छ, हो देउडाहरू गाउनुभएको छ कि नै?
अब देउडा गीतहरू पनि हाम्रो पश्चिमको देउडा मैले गाएको छैन, तर गाउने रहर चाहिँ छ।
देउडा गाउने रहर चाहिँ छ,
देउडा गाउने रहर चाहिँ छ, गाएको छैन।
आशा गर्नु तपाईँको त्यो रहर चाँडै नै पुरा होस्। तपाईँले भन्नुभयो नि अघि आर्थिक अवस्था एकदमै कमजोर भएकोले गर्दाखेरि चाहिँ म विदेश जान बाध्य भएँ भनेर।
हजुर,
के चाहिँ नेपालमा यो औपचारिक सङ्गीतसँग जोडिएको औपचारिक शिक्षाहरू हासिल गर्ने मौका कतिको पाउनुभयो तपाईँले, या कहीँनिर औपचारिक शिक्षा नै लिनु भएन?
त्यस्तो मैले केही पनि लगाएको छैन अहिलेसम्म है। मैले विदेशबाट नै गीत गाएर आएँ, अब पोहोर साल आएँ, अहिलेसम्म यतै काठमाडौँतिर बसिरहेको छु। र एउटा कम्पनी पनि दर्ता गरेको छु, भैरव कालिका म्युजिक प्राली। त्यही कम्पनी हेर्ने अब सहयोग कैयौँ साथीहरूलाई, अब जस्तै म जस्तै पीडित थिए पहिला, जस्तै कहाँ कसरी गर्ने के गरी गर्ने भन्ने कुराहरूमा तड्पिनु भएको छ, उहाँहरूलाई चाहिँ खोजेर उहाँहरूले चाहिँ मसँग सम्पर्क गरेर मैले उहाँहरूको प्रतिभालाई अगाडि बढाउने होइन, कम्पनीबाट गीतहरू फाल्ने र आफूले पनि गाउने त्यो तरिकाले चाहिँ बसिरहेको छु।
तर सङ्गीतको औपचारिक शिक्षा भने लिनुभएको छैन।
त्यस्तो लगेको छैन मैले।
यो तपाईँले जुन भन्नुभयो नि भैरव कालिका म्युजिक प्राली कम्पनी छ मेरो भनेर, कति भयो यो खोलेको?
हजुर, 1.5 वर्ष भयो।
खाडी मुलुकबाट अलिकति पैसा कमाएर आइसकेपछि त्यसपछि खोल्ने आँट गर्नुभयो।
हजुर, पैसा ल मलाई पनि एउटा सङ्गीत क्षेत्रमा रमाउने रम्ने बानी के अरे एउटा मन थियो। काठमाडौँमा बस्ने, दुई चारवटा गीत गाउने, दुई चार यसै भलाकुसारी गर्ने, तपाईँहरू जस्तो मान्छेहरूसँग आएर यसरी अहिले कस्तो लाग्छ भने मलाई सम्झिँदाखेरि पनि सपना जस्तो पनि लाग्छ क्या। यस्तो सोचे पनि थिएन होला, यतिसम्म यहाँ जाउँला, यस्तो गरौँला यस्तो गरौँला भनेर सोचे पनि थिएन। यस छोटो समयमा दर्शक श्रोताहरूले मन पराएर म एकदम जस सफल भएँ मलाई लाग्छ। जहाँसम्म एक वर्षभित्र मैले 20वटा गीत गाउन सफल भएँ। अरूले पनि जस मलाई विश्वास गरेर गाउन दिनुभयो, तपाईँको स्वर राम्रो छ। र साथसाथै मैले मोडलिङ पनि गर्छु, लगभग 6-7वटा गीतहरूमा आफै पनि खेलेको छु।
हो।
र यसमा चाहिँ मलाई ठुलो हात हाम्रो काजी श्रेष्ठ जीको छ, डाइरेक्टर। उहाँले मलाई एकदमै साथ दिनुभएको छ।
एकदम यो भिडियो लाइनमा मेरो सम्पूर्ण गीतहरू उहाँले डाइरेक्सन गरेर सबै कुरा उहाँले गरिदिनुहुन्छ र साथै मलाई पनि भिडियो मोडलिङमा चाहिँ उहाँले एकदमै राम्रो सपोर्ट गरेर राम्रो सिकाउनु भएको छ। खुसी लाग्छ, उहाँ गर्व लाग्छ, उहाँको साथ पाएको छु। त्यसो अहिले मोडलिङ पनि गर्छु।
पहिला गायक मात्र हुनुहुन्थ्यो, अहिले मोडेल पनि बन्नुभएको छ।
हजुर, गाउने पनि मोडल पनि।
भनेपछि अलिकति पैसा जोगिया छ, नयाँ मोडल कहीँबाट ल्याइराख्नु परेन आफ्नो गीतमा।
आफ्नो गीतमा अब राख्न परेन, डान्सिङ गीत त सकिँदैन, डान्स सिकेको छैन मैले, स्याड गीतहरूमा गर्छु।
स्याड गीतहरूमा मोडलिङ गर्नुहुन्छ। यो साङ्गीतिक क्षेत्रमा मात्र चाहिँ लागेर जीविकोपार्जन गर्न गाह्रो छ भन्छ,
एकदम गाह्रो छ, एकदम गाह्रो छ। म आफै काठमाडौँमा एकदमै मुस्किलले टिकेको छु भन्नुपर्छ, मुस्किलले टिकेको छु।
मुस्किलले टिक्नु भएको छ।
यो मेरो एउटा चाहना हो, म एउटा गीत गाउँछु, म यो क्षेत्रमा रमाउँछु भनेर मात्रै टिकेको मात्रै हो। खासै यहाँ बसेर कमाएर घर परिवारलाई पैसा पठाएर पालेर बस्न सक्ने अवस्था छैन। मात्र आफ्नो पेट पाल्ने, काठमाडौँमा दुई चारवटा गीत भयो भने गाउने, अहिलेको अवस्था त्यो छ। भोलि गएर अब कहीँ कतै दर्शक श्रोताहरूले राम्रो उहाँहरूले रुचाउनु भयो भने, अलिकति चलेछ भने, स्टेज प्रोग्राममा पाइएछ भने, त्यही हो हाम्रो ठुलो आशा भनेको अहिलेको कलाकारको त्यो स्टेज प्रोग्राम त हो नि, होइन अरू त के नै छ र। त्यही पनि अहिले के छ भन्दाखेरि अब सबै ठाउँमा यो के लाग्छ भने मलाई राजनीतिक चलखेल नै हुन्छ कि जहाँ पनि, जसको छ अगाडि उसले नै गरेर देखाउने हो, जसको कोही छैन त्यो त जहिले पनि तलै हुन्छ।
अनि तर तपाईँको अब सुरुमा भनौँ न, अब परिवारको मान्छे पनि यसमा लागेको थिएन, लिङ्क पनि थिएन, त्यसपछि आएर तपाईँलाई कसैले अब चिनी पनि सकेको थिएन तपाईँको प्रतिभालाई। तर धेरै थोरै भए पनि अहिले त तपाईँ स्थापित हुनुहुन्छ होइन, मलाई पुरा विश्वास छ निकट भविष्यमा तपाईँले अब स्टेज प्रोग्रामहरूको लागि पनि चाहिँ चान्स पाउनुहुन्छ होला भनेर।
हजुर।
अब हामी हाम्रो अन्तर्वार्ताको करिब करिब अन्त्यतिर छौँ। तपाईँलाई चिन्ने, तपाईँलाई मन पराउने र त्यसपछि आएर तपाईँको जुन शुभेच्छुकहरू छ उहाँलाई के भन्न चाहनुहुन्छ डाँफे अनलाइन टिभी मार्फत?
उहाँहरूलाई सम्पूर्ण जति पनि मेरो दर्शक श्रोताहरू हुनुहुन्छ, मलाई मेरो फ्यानहरू हुनुहुन्छ, उहाँहरूले अहिलेसम्म मलाई मन पराएर, मलाई विश्वास गरेर मलाई काम दिनुभएको छ र मेरो गीतहरू मन पराउनु भएको छ। मेरो आफ्नो युट्युब च्यानल पनि छ, उहाँहरूले सब्सक्राइब गरेर सम्पूर्ण मलाई एकदमै माया गरेर अहिलेसम्म कसैले पनि कहीँबाट नराम्रो भन्नुभएको छैन र सबैले राम्रो सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ। उहाँहरूको चाहिँ यसै गरी साथ पाऊँ भन्ने मलाई पूर्ण आशा छ। जति पनि यो डाँफे अनलाइन टिभी हेर्नु भएको छ उहाँहरूले जति पनि हुनुहुन्छ, मलाई अझै पनि तपाईँहरूको साथ सपोर्ट चाहिएको छ र तपाईँहरूकै साथ सपोर्टले म अगाडि बढ्नेछु भन्ने पूर्ण आशा गरेको छु। सम्पूर्णलाई मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु र उहाँहरूले जसरी पनि मलाई साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ।
बिरामी हुँदा हुँदै पनि अन्तर्वार्ताको लागि हाम्रो कार्यालयसम्म आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।